यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
अब तपाईँ पूर्ण रूपमा श्रोताको बिचमा जान थाल्नुभयो, कार्यकर्तासँग अन्तर्क्रिया गर्न थाल्नुभयो,
अब करिब म ठिक हुँदैछु, अब कार्यकर्ता बिचमा जान थालेँ, अब देशव्यापी रूपमा बिस्तारै जान्छु।
अब देशव्यापी रूपमा जानुहुन्छ, कार्यकर्ताको बिचमा गएर आफ्नो कुरा राख्नुहुन्छ।
हो, अब देशको जुन परिस्थिति छ त्यो परिस्थितिले गर्दा धेरै साथीहरूले माग गरिरहनु भएको छ, त्यो आधारमा म मेची महाकाली बिस्तारै जान्छु।
अब नेपाल होइन, एकीकृत समाजवादी पार्टीलाई अब कसरी राम्रो अथवा सबल सक्षम पार्टी बनाउन सक्नुहुन्छ? यो पार्टी त एकदम लथालिङ्ग भत्ताभुङ्ग हुन थाल्यो नि।
यो पार्टी लथालिङ्ग भत्ताभुङ्ग होइन ऋषिजी, नेकपा एकीकृत समाजवादी अहिले राष्ट्रव्यापी रूपमा विस्तार, सुदृढीकरण र अग्रगतितर्फ अगाडि बढिरहेको छ। तपाईँलाई थाहा छ यो पार्टी स्थापना भएको 4 महिना पनि पुगेको छैन, पुस 9 गते बल्ल 4 महिना पुग्छ। यो यति अवधिकै बिचमा पनि यो राष्ट्रव्यापी रूपमा फैलिएको छ। हामीले केन्द्रीय निकायहरू, केन्द्रीय कमिटी, सम्पूर्ण क्षेत्रीय कमिटीहरू, बलिया बलिया क्षेत्रीय कमिटीहरू हामीले निर्माण गरेका छौँ। 77 जिल्लामा जिल्ला कमिटीहरू बनेका छन्। अहिले पालिका र वार्ड कमिटीहरू व्यापक रूपले विस्तार भइरहेका छन्। अहिले पनि एमाले भित्र विद्रोह भइरहेको छ। कार्यकर्ताहरू ठुलो सङ्ख्यामा नेकपा एमालेमा आएका नेकपा एकीकृत समाजवादीमा आइरहेका छन् र जसले गर्दाखेरि नेकपा एकीकृत समाजवादी व्यापक रूपले विस्तार गर्ने काममा गइरहेको छ भने नेकपा एमालेको नेतृत्व गुट चाहिँ सङ्कीर्ण हुँदै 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 एउटा चाहिँ अलगावमा पर्न थालिसकेको छ। त्यसकारणले ऋषिजी, अबको नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा हाँक्ने पार्टी भनेको नेकपा एकीकृत समाजवादी नै हो।
होइन झलनाथ खनालजी, तपाईँ त अब पार्टीको अत्यन्त सम्मानित नेता हुनुहुन्छ, तपाईँले धेरै सङ्गठन निर्माण गर्नुभएको छ, माले एमाले हुँदै आज एकीकृत समाजवादी पार्टीमा तपाईँ हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको मैले कुरा गरेको, केपी शर्मा ओलीको भनाइ के छ भन्दा देशभरि एकीकृत समाजवादीका कार्यकर्ताहरू एमालेमा प्रवेश गर्ने तयारीमा छन् र अब म एकीकृत समाजवादी पार्टीलाई ध्वस्त पार्छु र झलनाथ खनाल माधव कुमार नेपालको औचित्य नेपाली राजनीतिमा छैन भन्ने जस्टिफाई गर्छु भनेर उहाँले बोल्नु भएको छ।
यो सबै पागल प्रलाप मात्रै हो। केपी ओली यो देशमा 2/3 बहुमतको संसद भएको सरकारमा थिए, त्यहाँबाट पदच्युत भए, असफल भए। अनि एउटा एकीकृत नेकपा नामको अत्यन्त शक्तिशाली पार्टी यो देशमा स्थापना भएको थियो, त्यो पार्टीलाई समाप्त पारिदिए उनले, त्यसमा पनि उनी असफल भए। पार्टी एकीकरण गरियो, एकीकरणलाई कन्टिन्युटी पनि उनले दिन सकेनन्। अनि 2/3 बहुमतको सरकार बनाइसकेपछि देशलाई एउटा चाहिँ समाजवादका आधार निर्माण गर्ने दिशामा जुन ढङ्गले अगाडि बढाउन सकिन्थ्यो, त्यो संसदबाट संविधान संशोधन गर्न सकिन्थ्यो, जतिसुकै प्रगतिशील ऐन कानुन बनाउन सकिन्थ्यो, प्रगतिशील नीति र कार्यक्रम ल्याउन सकिन्थ्यो। ती सारा कुराहरू अहिले खरानी बनाइदिए उनले र त्यसमा असफल भए। र नेकपा एमालेलाई मात्रै पनि एकीकृत राख्न सकेनन्, पार्टी एकताबद्ध बनाउन सकेनन्। उनले सामान्यभन्दा सामान्य एउटा सचिवालयको एकता मात्रै पनि कायम गर्न सकेनन्, स्थायी समितिमा एकता कायम गर्न सकेनन्, केन्द्रीय कमिटीमा एकता कायम गर्न सकेनन्। अनि यस्तो असफल नेताले अहिले जुन प्रकारका कुराहरू गर्दैछन् यसलाई बरबराहट भन्नुपर्छ, बरबराहट। यो बरबराहट मात्रै हो।
होइन झलनाथ खनालजी, अब देशको राजनीतिको कुरा गर्न चाहन्छु, किनभने तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टीले पनि धेरै जनताको चाहना अनुसार काम गर्नुपर्थ्यो, त्यो काम त गर्न सक्नु भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सर्वदलीय बैठक बोलाउनु भएको छ, त्यो सर्वदलीय बैठकमा चाहिँ एमसिसी पारित गराउने, संसद जसरी अवरोध भइरहेको छ त्यसलाई खुलाउनको लागि पहल गर्ने भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ भन्नुहोस् त मलाई।
अब पहिलो कुरा भनेको अहिलेको यो गठबन्धन सरकार भनेको केपी ओलीको नेतृत्वमा 41 महिना सञ्चालित हुँदा देशलाई जुन ढङ्गले निरङ्कुशतातर्फ लग्ने प्रयत्न भयो, संविधान कुल्चिने प्रयत्न भयो, लोकतान्त्रिक मूल्य र मान्यतालाई कुल्चिने काम भयो, संसदलाई पटक पटक विघटन गर्ने काम भयो, 3 करोड जनताले आफ्नो अभिमतका आधारमा निर्माण गरेको जुन चाहिँ 2/3 बहुमत वामपन्थीहरूको सहितको चाहिँ जुन संसद थियो त्यसलाई जुन ढङ्गले पटक पटक टुक्रा टुक्रा पार्ने काम गरे, त्यसले गर्दाखेरि देशको लोकतन्त्रमाथि, गणतन्त्रमाथि, संविधानमाथि, जनताको एउटा हितमाथि ठुला खतराहरू पैदा भएका थिए। त्यो खतराबाट देशलाई बचाउन, जनतालाई बचाउनुको निम्ति हामीले यो पाँच दलीय गठबन्धन बनाएका छौँ। पाँच दलीय गठबन्धनभित्र विभिन्न सवालमा मतभिन्नताहरू पनि छन्, मतैक्यताहरू पनि छन्। यो मतैक्यताको सरकार हो, मतभिन्नताको सरकार होइन। त्यसो हुनाले अहिले हाम्रा सामु उत्पन्न भएका सबै समस्याहरू, चाहे त्यो एमसिसीको समस्या होस्, मतभिन्नताका कुराहरूलाई राखेको खण्डमा यो एकतालाई बलियो बनाउन सकिँदैन। मतभिन्नता जेमा छन् त्यस्ता कुरालाई अहिले छाती राख्नुपर्छ र चाहिँ साझा कुराहरूमा मतैक्यता भएका कुराहरूलाई दृढतापूर्वक एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। सर्वदलीय बैठक राख्ने कुरा एकदम राम्रो कुरो हो। म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। तर त्यो सर्वदलीय बैठकमा मुलुकको त्यो अपोजिसन पार्टी नै पनि नआउने भन्ने खालको जुन कुराहरू मैले सुनिरहेको छु त्यो आश्चर्यजनक छ। किनभने अब नेकपा एमालेको नेतृत्व गुट यो देशको अग्रगतिको पक्षमा छैन, प्रगतिको पक्षमा छैन, सबैको बिचमा एउटा साझा आधार बनाएर जाने पक्षमा छैन, त्यो विध्वंसको पक्षमा मात्रै छ। त्यो संसदलाई चल्न दिँदैन, संसदलाई बहिष्कार गर्छ। जसले संसदको बहिष्कार गर्छ त्यो संसद विरोधी हो, त्यो अहिलेको संविधान विरोधी हो र त्यो लोकतान्त्रिक मूल्य र मान्यता विरोधी हो। त्यस्ता शक्तिहरूले गर्दा अहिले यो राष्ट्रको अग्रगति र प्रगति रोकिएको छ। अहिले पनि संसदको संरचना जुन छ त्यहाँबाट हामी अनेकौं प्रगतिशील कानुनहरू बनाउन सक्छौँ, ऐनहरू बनाउन सक्छौँ। थुप्रै अध्यादेशहरू चाहिँ जारी भएका छन्, ती अध्यादेशहरूलाई हामीले कानुनको रूप दिनुपर्नेछ। तर यो सबै कुरालाई अवरोध गर्ने को हो भन्दा नेकपा एमालेको नेतृत्व गुट, जो पुँजीवादपन्थी भएको छ, जो दक्षिणपन्थी अवसरवादको आहालमा डुबेको छ र राष्ट्रिय आत्मसमर्पणवादको दिशामा गइरहेको छ, त्यो नेतृत्वदायी गुटले अहिले जुन खालका काम गरिरहेको छ त्यो राष्ट्र विरोधी, जनता विरोधी, लोकतन्त्र विरोधी, संसद विरोधी र संविधान विरोधी क्रियाकलाप हो।
अब एमाले आज पनि स्पष्ट रूपमा भनेको छ सर्वदलीय बैठकमा किन नजाने भन्दाखेरि झलनाथ खनाल, माधव कुमार नेपाल लगायत 14 जना सांसदलाई जबसम्म सभामुखले कारवाही गर्नुहुन्न, कारवाही गरेको सूचना टाँस्नुहुन्न, तबसम्म हामी बैठकमा जाँदैनौँ, सर्वदलीय बैठकमा सहभागी हुँदैनौँ भनेर उहाँले क्लियर कट एमालेका शीर्ष नेताहरूले मसँग भन्नुभएको छ क्या हिजो। सबै नेताहरूको भनाइ छ। अब पहिले तपाईँलाई कारवाही गर्नु पर्यो
यो नेकपा एमालेको नेतृत्वदायी गुट अथवा केपी गुटलाई कुनै पनि सांसदहरूमाथि कारवाही गर्ने अधिकार छैन। किनभने हामी नेकपा एमालेबाट निर्वाचित भएका सांसदहरू हौँ। अहिले केपी ओलीले नेतृत्व गरिरहेको नेकपा एमाले भनेको सर्वोच्च अदालतको उत्प्रेषणबाट जन्माइएको पार्टी हो, जबकि हामीले बनाएको नेकपा एमाले तपाईँलाई थाहा छ केपी ओलीकै अध्यक्षतामा बसेको बैठकले विघटन गरिसकियो। हिजो विघटन गरेर हामीले नेकपा निर्माण गरेको इतिहास साक्षी छ। त्यसकारणले त्यो हामीले बनाएको नेकपा एमाले त उहिले नै विघटन गरेर हामीले नेकपा बनाइसक्यौँ। तर अहिले नेकपा एमालेको नाउँमा जुन सङ्गठन चलिरहेको छ त्यो चाहिँ उत्प्रेषणको अधिकारबाट विभिन्न ढङ्गको सेटिङ गरेर जन्माइएको अलग गुट हो। त्यो गुटको नेतृत्व अहिले केपी ओलीले गरिरहेका छन्। त्यो गुट आफै एउटा चाहिँ पागल बाटोमा हिँडिरहेको छ, अराजकताको बाटोमा हिँडिरहेको छ, संसद चल्न दिइरहेको छैन, संसदबाट ऐन कानुन पारित गर्न दिइरहेको छैन, जनताको र राष्ट्रको हितमा नीतिहरू पारित गर्न दिइरहेको छैन, राष्ट्रलाई अग्रगतितर्फ जान दिइरहेको छैन। त्यसले गर्दाखेरि यो देशको जो हिजोको एउटा प्रतिक्रियावादको गढ थियो, त्यो प्रतिक्रियावादको भूमिका पो अहिले नेकपा एमालेको नेतृत्वले खेल्न थालेको छ। यो अत्यन्त दुखद कुरा हो।
होइन, तपाईँहरूलाई कारवाही गर्नुपर्ने आधार पनि दिनुभएको छ केपी शर्मा ओलीले अथवा केपी शर्मा ओलीका निकट मान्छेहरूले अथवा एमालेका नेताहरूले के भन्नुभएको छ भन्दाखेरि पहिला सरिता गिरीलाई कारवाही सभामुखले गर्नुभयो, तत्काल गर्नुभयो। टोपबहादुर रायमाझी, रामबहादुर थापा बादललाई तत्काल कारवाही गर्नुभयो, तर माधव कुमार नेपाल, झलनाथ खनाललाई किन कारवाही नगर्ने? सभामुख किन आज केपी शर्मा ओली विरोधी अभियानमा लाग्नु भएको छ, एमाले सिद्ध्याउन लाग्नु भएको छ र प्रचण्ड, झलनाथ खनाल र माधव कुमार नेपालको रबर स्ट्याम्प बन्नु भएको छ भनेर चाहिँ आरोप छ नि त। फेरि
होइन, नेकपा एमालेको पार्टीबाट निर्वाचित भएका सांसदलाई कारबाही गर्छु भन्ने चाहिँ नेकपा एमाले जोगाउने अनि ती सांसदहरूलाई कारबाही गर्नु हुँदैन भन्ने चाहिँ नेकपा एमालेलाई विध्वंस गर्ने हुन्छ। सभामुखले अनावश्यक रूपमा जुन ढङ्गले सांसदहरूलाई, त्यो पनि तत्काल भएको घटनामा होइन, 4-5 महिना अगाडिका कुराहरूलाई लिएर जुन ढङ्गले सांसदहरूलाई कारवाही गर्न चाहिँ एमाले नेतृत्व गुटले अगाडि सारेको छ प्रस्ताव, त्यसलाई नमानेर अथवा त्यसलाई इन्टरटेन नगरेर सभामुखले एकदम ठिक गर्नुभएको छ। र चाहिँ नि एमालेलाई विध्वंस गर्ने र एमालेलाई समाप्त पार्ने केपी ओली गुटको जुन चाहिँ नि षड्यन्त्र हो, त्यो षड्यन्त्रलाई सफल हुन दिनु भएन। त्यसमाथि पनि यो मुद्दा त अहिले के अरे सर्वोच्च अदालतमा छ, मुद्दा चलिरहेको छ। मुद्दा चलिरहेको सन्दर्भमा कुनै पनि संसदले त्यसबारेमा कारवाही गर्न मिल्दैन। अहिले सभामुखले त्यो ढङ्गले कारवाही गर्न पनि मिल्दैन। त्यसकारणले सर्वोच्च अदालतमा भइरहेको मुद्दाका बारेमा न अपोजिसनले त्यो ढङ्गले कुरा गर्न मिल्छ, न चाहिँ सरकारले केही गर्न मिल्छ, न सभामुखले केही गर्न मिल्छ। त्यसो हुनाले यी त आफै थातिरहेका मुद्दाहरू हुन्।
तपाईँलाई थाहा छ जस्तो अहिलेको अवस्थामा होइन तपाईँहरूको बिचमा एउटा सहमति हुनुपर्थ्यो। अब एमाले पार्टीको भनाइ के छ भन्दाखेरि तपाईँहरूलाई सांसद मान्ने आधारै छैन, तपाईँहरू गैर सांसद हो, तपाईँहरू संसदमा जानै मिल्दैन। त्यसैले गर्दाखेरि सभामुखले कि त हटाउनु पर्यो, होइन भने सभामुख विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने एमाले घोषणा गरेको छ। हिजो मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा एमालेका नेताहरूको भनाइ छ।
होइन, उनीहरूले के के गर्न चाहन्छन् त्यो कुरा
महेश बस्नेतले भन्नुभएको छ, महेश बस्नेतले क्लियर कट भन्नुभएको छ, सभामुखलाई हामी महाभियोग ल्याउँछौँ, उहाँको विरुद्ध जान्छौँ।
एमाले नेतृत्व गुट भनेको अहिले एउटा दक्षिणपन्थी अवसरवादको आहालमा डुबेको पुँजीवादपन्थी, अर्को समयभन्दा भाइ काङ्ग्रेस भन्दा पनि हुन्छ, बरु काङ्ग्रेस अलि सप्रिन खोज्दैछ, अहिले युवा नेतृत्व आइरहेका छन्, तर चाहिँ नि त्योभन्दा पनि गैचाल बाटोमा चाहिँ लागिरहेको एमाले नेतृत्व हो। त्यो नेतृत्व गुटले विभिन्न खालका कुराहरू गर्छ जो चाहिँ नि संविधान संसद पनि छैनन्, कानुन संसद पनि सम्मत पनि छैनन् र चाहिँ नि संसदको नियमावली सम्मत पनि छैनन्। उनीहरू आफ्नै ढङ्गका एउटा चाहिँ नि स्वार्थका आधारमा, आफ्नो एउटा गुट स्वार्थका आधारमा उनीहरू चलिरहेका छन्। त्यस्ता कुरालाई हाम्रो संसदले पनि इन्टरटेन गर्न सक्दैन र अरू पार्टीहरूले पनि इन्टरटेन गर्न सक्दैनन्, आम जनताले पनि त्यसलाई मान्यता दिन सक्दैनन्। अहिलेको अवस्थामा संसदै चल्न दिने कि नदिने भन्ने प्रश्न जुन छ, के यो देशका 3 करोड जनताले त्यस्ता कुरालाई अनुमोदन गर्छन्, मान्छन्? यो अराजक होइन, यो चाहिँ जनताको मतमाथि खेलवाड होइन। जनताले जुन ढङ्गको मत दिए त्यो मतका विरुद्ध गएर जसरी संसदलाई चाहिँ विघटन गर्ने काम हिजो केपी ओलीले गरे, त्यही विघटन सम्बन्धी मनस्थितिको अहिलेको जारी रूप हो। संसद चल्न नदिने अनि सांसदहरूलाई कारवाही गर्नुपर्ने। सांसदहरूलाई कारवाही गरेपछि पार्टी एकताबद्ध हुन्छ, पार्टी फुट्दैन। यी सबै कुरालाई ध्यानमा नराखिकन जुन ढङ्गले एउटा विध्वंस, यो त भस्मासुरले गर्ने विध्वंस जस्तै हो। अहिले नेकपा एमालेको नेतृत्व गुट जताततै भत्ताभुङ्ग विध्वंस गर्ने त्यो ढङ्गले चाहिँ नि लागि परेको म देखिरहेको छु।
त्यसमा एमाले नआउँदाखेरि सर्वदलीय बैठक पनि किन बस्छ त तपाईँहरू?
सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु भएको छ। हामी जो विभिन्न दलका नेताहरू छौँ, हामीलाई बोलाइएको छ, हामी त्यहाँ जान्छौँ। अब कोही आउँछन् आउँदैनन् त्यो उनीहरूको कुरा हो, कोही त्यसमा सहभागी हुन्छन् हुँदैनन् त्यो उनीहरूको कुरा हो। जो मान्छे राष्ट्रप्रति जिम्मेवार छ, जो पार्टी राष्ट्रप्रति जिम्मेवार छ, जनताप्रति जिम्मेवार छ, त्यो संसदमा पनि उपस्थित हुन्छ, त्यो सर्वदलीय बैठकमा पनि उपस्थित हुन्छ, त्यो जनताका बिचमा पनि उपस्थित हुन्छ, जहाँ पनि उपस्थित हुन्छ। किनभने उसले त राष्ट्र र जनताप्रतिको जिम्मेदारी पुरा गर्नुपर्ने छ। तर एमाले नेतृत्व गुटलाई जनता र राष्ट्रप्रति मतलब छैन, संसदप्रति पनि मतलब छैन, संसदीय मूल्य मान्यताप्रति पनि मतलब छैन, लोकतान्त्रिक मूल्य मान्यताप्रति पनि मतलब छैन। त्यसले गर्दाखेरि ऊ अराजक ढङ्गले चल्छ, मन लागे जान्छ, मन लागे जाँदैन। अब सर्वदलीय दलको सर्वदलीय बैठकलाई पनि बहिष्कार गर्नु भनेको यहाँभन्दा अब नैतिक रूपले भन्ने कि राजनीतिक रूपले भन्ने कि यहाँभन्दा तल्लो स्तरको कुरा के हुन्छ?
होइन झलनाथ खनालजी, अब एमसिसीको कुरा गर्न चाहन्छु। तपाईँ त एमसिसीको बारेमा राम्रोसँग अध्ययन गरेको, कार्यदलमा बसेर संयोजक भएर काम गरेको नेता हो। मलाई के बताउनुहोस् भन्दाखेरि आज एमसिसी देशको हितमा छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाको बटम लाइन आइसक्यो। अब 2-4 दिनमा मैले एमसिसी पारित गर्नै पर्छ, एमसिसी पारित भएन भने मेरो सरकार सङ्कटमा पर्छ भनेर उहाँले बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
हामी यो देशको स्वतन्त्रताको पक्षमा छौँ ऋषिजी, यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने पक्षमा छौँ।
र यो देशको अग्रगति, प्रगति र समृद्धिको पक्षमा छौँ। मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने पक्षमा छौँ। तर हामी कुनै पनि देशसँग हाम्रो देशको स्वतन्त्रता र सार्वभौम सत्तामाथि आँच आउने किसिमको कुनै पनि प्रकारको सम्झौता गर्दैनौँ। र एमसीसी सम्झौता जुन छ त्यसबारेमा यो देशका राजनीतिक नेताहरू चाहन्छन् भने म 8 घन्टा प्रशिक्षण गर्न तयार छु। 8 घन्टा, त्यसमा कति कमजोरीहरू छन् भन्ने बारेमा म 8 घन्टाको उहाँलाई प्रशिक्षण गर्न चाहन्छु। र त्यो प्रशिक्षणबाट मलाई भन्नुहोस् उहाँहरूले यो ठिक छ, एकदम राम्रो छ भनेर प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुभयो भने म पनि मान्छु, तर प्रमाणित गर्ने आधारै छैन। र जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, यो जुन चाहिँ अहिले अनुमोदन गर्ने कुरा उठिरहेको छ नि ऋषिजी, यो अनुमोदन गर्ने कुरा भनेको हाम्रो संविधानको चाहिँ नि धारा 269 को उपधारा 2 खण्ड घ अनुरूप गरिनुपर्ने हो, किनभने यो प्राकृतिक साधन स्रोतसँग सम्बन्धित छ। त्यसो गर्ने हो भने संसदको 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने हुन्छ। तर अहिले सामान्य बहुमतले अनुमोदन गर्नुपर्ने किन? पहिलो कुरो त यसलाई अनुमोदनै गर्नुपर्ने किन? त्यो सरकारले अहिलेसम्म सारा दुनियाँसँग चाहिँ हामीले अनेकन सहमति गरेका छौँ, सम्झौता गरेका छौँ, नेपालको विकासका लागि ठुल्ठुला रकमहरू, अरबौँ खरबौँका रकमहरू लिएका छौँ। ती कुनै पनि संसदमा लानु परेन, तर यो चाहिँ संसदमा लानुपर्ने कारण किन? ती कुराहरूको बारेमा म कारण जान्न चाहन्छु। कसले बताउँछ यो कारण? अनि त्यो अनुमोदनै भएको छैन।
होइन, तपाईँलाई थाहा छैन, तपाईँ त अध्ययनशील नेता हो, तपाईँले सबै कुरा पढ्नु भएको छ, सम्झौता पत्र पनि पढ्नु भएको छ। एमसीसी भनेको नेपालको ऐन कानुनभन्दा माथि छैन। नेपालको ऐन कानुन र संविधान सम्मत रूपमा चाहिँ उहाँहरूले यसलाई स्वीकारेर जाने निर्णय गरिसक्नु भएको छ। यहाँ सैनिक गठबन्धनमा नेपाल जानु पर्दैन, यो गलत प्रचार भयो, अमेरिकाको सैनिक नेपाल आउनै सक्दैन भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त? अब
उहाँहरूलाई त्यो दस्तावेजका विभिन्न बुँदाहरूमा रहेका जुन प्रावधानहरू छन् त्यो प्रावधानहरू एकपटक फेरि पढेर त्यो प्रावधान पढ्नुहोस् नेपाली जनताका सामु, अनि त्यसको व्याख्या गर्नुहोस्। अन्ठ सन्ठ कुराहरू गरेर हुँदैन, कुनै व्यक्ति विशेषले हामीलाई चिठी पठाएर हुँदैन। तर त्यो सम्झौतामा के भनेको छ? यो सम्झौता नेपालको संसदबाट अनुमोदन भइसकेपछि अमेरिकाको प्रचलित कानुन र पछि बन्ने कानुनलाई पनि के अरे मान्नुपर्ने छ भनेर सोझै उल्लेख गरेको छ। सोझै त्यो कुरा मैले तपाईँलाई अहिले पढेर सुनाइदिन सक्छु। तर त्यस्तो खालको कुराहरू हुँदा हुँदै अब त्यसको अपव्याख्या गर्ने, अन्ठसन्ठ व्याख्या गर्ने, त्यसरी गरेर हुन्छ? त्यस्ता थुप्रै प्रावधानहरू छन्। एक दोस्रो कुरा, 2017मा ज्ञानेन्द्र बहादुर कार्कीले के अरे अर्थमन्त्री भएको बेलामा यो साइन गर्नुभयो। त्यति बेला जुन सम्झौता गरिएको छ 19मा फेरि कार्यान्वयन सम्झौता गरियो। यता अनुमोदन नै भएको छैन त्यो सम्झौता, तर अर्को कार्यान्वयन सम्झौता गरिसकियो। कसरी गरियो? कसको अख्तियारले गरियो? कसको निर्णयले गरियो? यस्ता चिजहरू किन भइरहेका छन्? अनि त्यो सम्झौतामा फेरि के छ भने 1917मा के अरे 2017मा गरिएको जुन सम्झौता हो ज्ञानेन्द्र बहादुर कार्की भएको बेलामा, पछि केपी ओली भएको बेलामा गरिएको सम्झौता अझै तल्लो स्तरको छ, व्यापक संशोधन गरिएको छ। त्यही 17को सम्झौतालाई पनि 19को सम्झौताले काटेको छ। धेरै कुराहरू अझै प्रतिगामी बनाएको छ त्यसलाई। किन त्यस्तो गरियो? त्यो संशोधन गर्ने अख्तियार कसलाई छ? संशोधन किन गरियो? के का उद्देश्यका लागि गरियो? यो प्रश्न नेपाली जनताका सामु ती सम्झौताकर्ताहरूले दिनुपर्ने हुन्छ। अहिले संसदमा चल्ने हो भने पनि यी सारा प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ। संसद चल्यो भने ऋषिजी, म कम्तीमा पनि अहिले नै म सभामुखलाई भन्न चाहन्छु, मैले 4 घन्टा बोल्न पाउनुपर्छ त्यहाँ।
तपाईँ एमसीसीको बारेमा 4 घन्टा बोल्न सक्नुहुन्छ,
सक्छु।
त्यसमा एमसीसी पारित हुँदैन तत्काल यथास्थितिमा।
यो दस्तावेजलाई परिमार्जन नगरी, परिष्कृत नगरी, नेपालको राष्ट्रिय हितमा हुने कुराको ग्यारेन्टी नगरिकन यो पारित हुँदैन। स्वयं अमेरिकाका नेताहरूले, एकपछि अर्का नेताहरूले भनेका छन् यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो। उनीहरूले भनेको कुरालाई उनीहरूले आत्मालोचना गरेर यो गलत भनिएछ, होइन, आइपिएसको अङ्ग होइन भनेर भन्न सक्छन्?
त्यसो भए तपाईँले मलाई के बताउनुहोस् भन्दाखेरि एमसिसी पारित नगर्दाखेरि प्रधानमन्त्री समस्यामा पर्नुहुन्छ, महासङ्कटमा पर्नुहुन्छ, उहाँको प्रधानमन्त्री पद धरापमा पर्छ, अनि तपाईँले किन साथ नदिने, तपाईँहरू किन विमति मात्रै गरिरहने?
अहिले प्रधानमन्त्रीलाई कुनै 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 कोणबाट पनि खतरा छैन। हामी सबले समर्थन गरेका छौँ उहाँलाई। उहाँ बहुमतमा हुनुहुन्छ। संसदमा बहुमत रहन्जेलसम्म प्रधानमन्त्री शेरबहादुर देउवालाई कतैबाट खतरा छैन। उहाँलाई अब मनको बाघले खान्छ भने चाहिँ मलाई थाहा छैन, तर वनको बाघले उहाँलाई खाँदैन। त्यसो हुनाले अहिले हामी साझा आधारमा उभिएका छौँ। साझा आधारमा उभिएर दृढतापूर्वक देशलाई, समाजलाई, लोकतन्त्रलाई, संविधानको कार्यान्वयनलाई र संसदलाई ठिक ढङ्गले राष्ट्रको निम्ति प्रयोग गर्ने कुरालाई दृढतापूर्वक अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिले विवादका विषयहरू अगाडि सारियो भने त्यसले पाँच पार्टीको जुन एकता छ त्यसलाई तोड्न चाहनेहरूलाई हित पुग्छ। त्यो तोड्न चाहनेहरूलाई हित गर्ने ढङ्गले कसैले पनि सोच्न जरुरी छैन। मतभिन्नता थुप्रै छन्। यही संविधानकै बारेमा मेरा मतभिन्नता छन्। संविधानको बारेमा मलाई भन्न थुप्रै मन लागेको छ, कतिपय कुरा मलाई चित्त बुझेको छैन, तर अहिले म त्यो कुरा बोल्न चाहन्न। अहिले हामी जुन संविधान बनाएका छौँ त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। कार्यान्वयन गर्दै जाने क्रममा बिस्तारै त्यो समय आउला जति बेला हामीले यी प्रश्नहरू उठाउनु पर्ने होला। तर अहिले हतार हतारमा यी सबै काम किन गर्नु पर्यो? अहिले राष्ट्र निर्वाचनको ठ्याक्कै मुखमा पुगेको छ। यो निर्वाचनको मुखमा पुगेको बेलामा विवादास्पद विषयतर्फ जानु हुँदैन। पाँच दलको एकतालाई कायम राखेर जाने हो भने अहिले तत्काल एमसिसीको मुद्दा हामी सबैको सहमतिको मुद्दा होइन। यो असहमतिको विषय भएको हुनाले र व्यापक छलफल गर्नुपर्ने विषय भएको हुनाले अहिले तत्काललाई यो थापिराख्नुपर्छ। चुनावपछि कस्तो संसद बन्छ, कस्तो सरकार बन्छ, त्यसका काँधमा यो कुरा छोडिदिए हुन्छ। अहिलेको हकमा चाहिँ हामीले आत्तिनुपर्ने केही छैन। यो पास नभए पनि हाम्रो प्रधानमन्त्रीलाई अहिले कुनै असर पर्ने म देख्दिनँ।
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अमेरिकाको यत्रो ठुलो दबाब छ, यत्रो ठुलो रकम, यो रकम हामी फिर्ता गर्न सक्दैनौँ, यसलाई कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्नुको लागि अनुमोदन गर्नुपर्छ। उहाँले यदि संसदमा अनुमोदनको लागि टेबल गर्नुभयो भने तपाईँको पार्टी के गर्छ? एकीकृत समाजवादी पार्टीले?
कुनै पनि शक्ति राष्ट्रको दबाबमा नेपाली जनता अगाडि बढ्न सक्दैन। ऋषिजी, दबाबका आधारमा जाने होइन। तपाईँले जुन प्रश्न राख्नुभयो महत्त्वपूर्ण प्रश्न छ। म देखिरहेको छु अमेरिकाका एकपछि अर्का नेताहरू यहाँ आइरहेका छन् र पास गर्नुहोस् भनेर दबाब दिइरहेका छन्। अब यो संसदमा पास हुने भयो भनेर चाहिँ उनीहरूले भर्खरै एमसिसीको चाहिँ बैठक राखेर विज्ञप्ति निकाले अमेरिकामा। यी सब गतिविधि म देख्दैछु। तर चाहिँ नि कुनै पनि राष्ट्रले नेपाल जस्तो देशलाई, एउटा लिस्ट डेभलप कन्ट्री हो अहिले पनि नेपाल, त्यस्तो देशलाई दबाब दिएर विभिन्न ढङ्गले घेराबन्दी गरेर अनेक ढङ्गले चाहिँ एउटा त्यो खालका प्रयत्नहरू चलाएर, अभियानहरू चलाएर दबाब दिएर त्यसलाई पास गर्ने कुराहरू कसैले पनि नगरोस्। त्यो राम्रो कुरा होइन। त्यो हाम्रो राष्ट्रियतामाथि गरिएको अतिक्रमण हुन्छ।
होइन, यदि प्रधानमन्त्रीले पारित गर्न चाहनुभयो भने प्रधानमन्त्रीलाई तपाईँले सहयोग गर्ने कि नगर्ने?
त्यसो हुनाले
मेरो प्रश्न त्यहाँनिर हो झलनाथ खनालजी।
मैले भनिसकेँ नि, अहिले पास हुने कुरै होइन, यो अहिले पास हुनै सक्दैन।
तर प्रधानमन्त्रीको भनाइ छ पास गरौँ, यो देशको हितमा छ एमसिसी।
मैले भनिसकेँ ऋषिजी, देशको हित भनेको हामीले हाम्रो स्वतन्त्रता र सार्वभौम सत्ता अरूको के अरे उसमा चाहिँ पैतालामा चढाइदिने अनि हाम्रो हित हुन्छ? हामीलाई खालि चाहिएको ट्रान्समिसन लाइन र बाटो मात्रै हो कि देशको स्वतन्त्रता पनि हो? देशको स्वतन्त्रता र सार्वभौम सत्ताभन्दा ठुलो कुरा अरू केही हुन्छ? केही पनि हुँदैन। हामीसँग ट्रान्समिसन लाइन बनाउन त्यो 55 करोडको कुरा अहिले त्यो एनसेलसँग चाहिँ 18 अरब लिन मागी छ। 18 अरब किन सरकारले उठाउन सक्दैन? अहिले भ्रष्टाचार हेर्नुहोस्, कति खरबको भ्रष्टाचार भइरहेको छ। कमसेकम भइरहेको भ्रष्टाचारलाई 2% 3% मात्रै घटाउनुहोस् त, कति खरब निस्कन्छ। अनि तपाईँ त्यो महालेखाले निकालेको के अरे प्रतिवेदन हेर्नुहोस् त, कति बेरुजु छ, कुन कुन प्रधानमन्त्रीको कालमा कति बेरुजु छ। त्यो बेरुजु घटाउने कुराहरूमा किन मुलुक लाग्न सक्दैन, किन सरकार लाग्न सक्दैन? हामीसँगै छ त रिसोर्सेसहरू।
अरबौँ होइन खरबौँको रिसोर्स छ हामीसँग। त्यो रिसोर्स प्रयोग गरेर हामी किन बनाउन नसक्ने? अनि त्यसको लागि हामीले भिक्षा माग्नुपर्छ, हामीले शिर निहुराउनुपर्छ, राष्ट्रको अस्मितालाई तलमाथि पार्नुपर्छ? त्यस्तो गर्नु हुँदैन।
त्यस भए मलाई के बताउनुहोस् भन्दा अब तपाईँले भन्नु एमसिसी पारित हुँदैन यथास्थितिमा, ठ्याक्कै त्यही होइन? आजको दिनमा,
हजुर,
आजको दिनमा अहिलेको अवस्थामा एमसिसी पारित हुँदैन।
अहिलेको अवस्थामा त पाँच दलको बिचमै एकता छैन। पाँच दलको बिचमा एउटा सर्वसम्मति निर्माण गर्नुपर्छ, सर्वसम्मतिको आधारमा अगाडि बढ्नुपर्छ, त्यस्ता विषयहरू मात्रै अगाडि सार्नुपर्छ। त्यसरी मात्रै हाम्रो देशलाई अग्रगतितर्फ लान सकिन्छ। विवादास्पद विषयहरूतर्फ जानु हुँदैन, चाहे विगतका हुन् चाहे वर्तमानका हुन्। विगतका के अरे विवादका विषयमा लाग्ने बित्तिकै हाम्रो एकतामाथि आँच आउँछ र यो गठबन्धनलाई तोड्न चाहने विभिन्न किसिमका देशी विदेशी शक्तिहरूले फाइदा उठाउँछन्।
त्यसो भए मलाई अब जान्न चाहँदा तपाईँ त कृषि मन्त्री भइसकेको मान्छे, यो देशको तपाईँले छ नि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको छ विकासमा, प्रधानमन्त्री भइसकेका मान्छे, कृषि मन्त्री भइसकेका मान्छे। मेरो प्रश्न चाहिँ तपाईँलाई देशभरिका किसानहरूको छ क्या। किसानहरूले मलाई फोन गरेर भनेका छन्, ऋषि धमलाजी कस्तो सरकार छ हाम्रो देशमा, यो सरकार कहाँ छ, किसानहरूले मल पाउँदैनन्, किसानहरूले मल पाउनको लागि घन्टौँ लाइन बस्नुपर्छ, लाइन बस्दा पनि मल पाइँदैन, टायर बाल्दा पनि मल पाइँदैन। हामी आन्दोलनमा उत्रेका छौँ, आन्दोलनमा जाँदाखेरि पनि टायर बालेर पनि जिल्ला प्रशासन कार्यालय घेराउ गऱ्यौँ तर मल पाइएन भनेर धेरै किसानहरूले मलाई देशभरिबाट फोन गरेका छन्। किन काम गर्न सकेन सरकारले, किन मल दिन सकेन किसानलाई?
अब यो एउटा बडो संवेदनशील प्रश्न तपाईँले उठाउनु भएको छ। यो मलको अभाव भएको यो वर्ष मात्र होइन, कैयौँ वर्षदेखि नेपालमा मलको अभाव छ र त्यो मल ल्याउनको लागि समयमै योजना बनाइँदैन, समयमै खरिद बिक्री गर्ने कामहरू हुँदैन, खरिद बिक्रीमा पनि अनेक अनियमितताहरू हुने गरेका छन्, पारदर्शी ढङ्गले गराइँदैन, त्यसले गर्दाखेरि सङ्कटहरू उत्पन्न हुने गरेका छन्। यो सङ्कट लामो समयदेखि थियो। केपी ओलीको 41 महिने सरकारमा पनि यही सङ्कट थियो र अहिले त्यो सङ्कटको जारी रूप हो। यसलाई अब एकैचोटि झ्याप्पै त हल गर्न गाह्रो होला, तर चाहिँ नि सरकारले अहिलेको अवस्थामा पनि चाँडोभन्दा चाँडो कहाँबाट मल ल्याउन सकिन्छ, किन्न सकिन्छ, त्यो कुरो ल्याउने र जनतालाई आपूर्ति गर्ने काम गर्नुपर्छ। अहिले देशका सबै पालिकाहरूमा किसानहरूले जुन ढङ्गको उब्जनीहरू गरिरहेका छन्, कृषि उपजहरू जुन गरिरहेका छन्, त्यो कृषि उपजको उचित मूल्य पाएको छैनन् किसानले। त्यो उचित मूल्य दिनको लागि सरकारले सबै कृषि उपजका कमोडिटीहरूमा समर्थन मूल्य तोकिदिनु पर्यो। जस्तो चियाको उदाहरण म तपाईँलाई दिन्छु, चियाको समर्थन मूल्य सरकारले अविलम्ब तोकिदिनुपर्छ र चाहे त्यो सरकारी हुन्, चाहे त्यो निजी क्षेत्रका हुन्, चाहे एकदमै व्यक्तिगत बगानका हुन्, त उनीहरू सबैको चियाको मूल्य कति हो भन्ने कुरा सरकारले तोकिदियो भने किसानले पनि अलिकति लाभ पाउँछन्। र त्यही ढङ्गले अब यो मल वितरण गर्ने कुराहरूमा पनि समयदेखि नै योजना बनाउनु पर्यो। नेपालमै मल कारखाना बनाउनु पर्यो। नेपालमा मल कारखाना बनाउनेको लागि चाहिँ नि हामीले त्यो ढङ्गको योजना बनाउनु पर्यो, लगानीकर्ताहरूलाई बोलाउनु पर्यो, एउटा निश्चित अवधि तोकेर त्यति अवधिमा गर्छौँ भनेर सरकारले मल उत्पादन गर्नु पर्यो। सरकारी क्षेत्रमा, राजकीय क्षेत्रमा त्यस्तो खालको मल कारखाना बनाउनु पर्यो, जसले गर्दाखेरि किसानहरूलाई समयमा चाहिँ हामीले ठिक ढङ्गले वितरण गर्न सक्ने अवस्था हुन्छ।
Thank you so much Jhalanath खनालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
ल धन्यवाद केसीजी।